साथीहरू, यो घटना वास्तविक हो, किनभने म काठमाडौँ बल्खुबाट यो बाटो हुँदै यो बसमा चढेर चाहिँ कलङ्कीबाट अगाडि जाँदैछु। जाने क्रममा बसमा देखेको यो भिडियो हो। पछाडि तिन चारजनाको ग्रुप र अगाडि एकजना बसेर अनि लुटपाट हुँदो रहेछ। मैले यसरी चाहिँ भिडियो बनाउँदै गर्दा पनि मलाई डर लागेको थियो। मेरो साइडमा आएर पनि मलाई राम्रोसँग त्यस्तै नजरले हेरेको थियो। तथापि मैले अलिकता सावधान भएँ। अलि खलासी र त्यो सहचालक र चालकको सहारा लिन्छु भनेर म उनीहरूसँग कुरा गर्न थालेँ। त्यसपछि तिनजना पछाडि बसेका रहेछन्। एक्कासी त्यो बहिनीको आवाज आयो अनि मेरो मोबाइल हरायो भन्ने आवाज चिच्चाबाट आयो। उनी पछाडि थिइन्। पछाडि हेर्दाखेरि तिनजना केटाहरू चाहिँ अगाडि आएका थिए अनि बसबाट झरे फुङ्गाले। त्यो बहिनी बिचरा हेरेको हेरेको भइन्। बसभरि मान्छे भएर पनि मूक दर्शक बने। म पनि त्यस्तै भएँ। आँट गर्न मैले पनि सकिनँ अनि बहिनी लुटिइन्। यस्तो सबैलाई हुन्छ, त्यसकारण यो भिडियो बनाएको छु। साँझको समय छ। कृपया यो भिडियो मनपर्छ भने सबैमाझ पुर्याउनु होला र आफ्ना परिवार, आफ्ना बालबच्चा, आफ्ना श्रीमती, आफ्ना दिदीबहिनीहरू लुटपाट हुनबाट जोगिनको लागि यो सन्देशमूलक भिडियो बनाएको छु। कृपया मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर भिडियोलाई सबै सबैमाझ पुर्याउनु होला। यो नितान्तै अस्ति भर्खरै घटेको घटना हो। उक्त घटनालाई आधार बनाएर मैले यो भिडियो चाहिँ तयार पारेको छु। यतिन्जेलसम्म हजुरहरूलाई भिडियो कस्तो लाग्छ, हेरेर साथ दिनुभयो, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। तपाईँहरूले खोजे जस्ता चाहे जस्तो भिडियो, समसामयिक घटनाहरू, परिघटनाहरू, सामाजिक आर्थिक कुराहरू र न्यायका कुराहरू, हरेक भिडियोहरू यस च्यानलबाट आउने गर्दछन्। मनोरञ्जन, स्वास्थ्य, शिक्षा लगायतका सम्पूर्ण भिडियोहरूको लागि लक्ष्मी थापा युट्युब च्यानललाई सम्झिनुपर्ने हुन्छ भन्दै यो भिडियो मैले यहीँबाट म बिदा हुन्छु। भिडियो अगाडि बढिरहन्छ, तपाईँले दृश्य चाहिँ हेर्न सक्नुहुनेछ। यो दृश्य चाहिँ म देखाइरहेको हुनेछु जहाँसम्म म झर्दिनँ। यो भित्रको दृश्य हो साथीहरू, हेर्न सक्नुहुन्छ। यो भित्रपट्टि बसमा बसेको दृश्य। यो चाहिँ ड्राइभर अगाडि हुनुहुन्छ, पछाडि यसरी यात्रुहरू हुनुहुन्छ। त्यो बहिनी पछाडि नै थियो, झरिसकेको छ। बोलाउन चाहिँ उसले ड्राइभरलाई अनि सहचालकलाई बोलाएको हो, तर उनीहरू सुनेन, वास्ता गरेन, किनकि उनीहरूलाई पनि डर हुने रहेछ यो चोरहरूसँग। कुरेर यो रुटमा हिँड्ने गाडी फलाना नम्बर भनेर पछि तिनीहरूसँग झैझगडा गर्दो रहेछन्। त्यसकारण यिनीहरू पनि डरले तिनीहरूसँग त्यस्तो प्रतिकार नगर्दो रहेछन्। मैले यो कुरा पछि थाहा पाएको थिएँ भन्दै भिडियो हेर्दा तपाईँलाई पट्यार लाग्यो होला। यो भिडियो सबै सबैमाझ पुर्याउनु हुनको लागि आग्रह गर्दै।